आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा सोमबार दोस्रो दिन पनि छलफल जारी रह्यो। बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कंग्रेस माओवादी गठबन्धन सरकार हुँदा कानून न्याय तथा संसदीय मामिला मन्त्री रहेका कंग्रेस उपसभापति धनराज गुरुङले सरकारमा रहँदा र बाहिर रहँदा फरक कुरा गर्न नहुने भन्दै नकारात्मक ढंगले कसैले कुरा राख्न नहुने बताएका छन्। औषधिका लागि गाँजा खेती खुला गर्ने, घरेलु मदिरा ब्रान्डिङ, गैरकानूनी कारोबार नियन्त्रण गरेमा ठूलो परिमाणमा राजस्व उठाउन सकिने उनको सुझाव छ। घरेलु मदिराको व्यवस्थापनका लागि कानून बनाउन खोज्दा नसकेको स्मरण गर्दै उनले आफ्नो अनुभवबाट पाठ सिकेर काम गर्न अहिलेको सरकारलाई सुझाव दिएका छन्।
गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई धोकाहरूलाई बन्द गर्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनुपर्छ भन्ने मलाई लाग्दछ।
नेपाली कंग्रेसकै अर्का नेता एवं सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले नयाँ कार्यक्रम नल्याएको तर असीमित दायित्व थप्ने काम मात्र गरेको बताएका छन्। बजेटले देशलाई विकासतर्फ नभई ऋणको पासोतर्फ लैजाने उनको तर्क छ। बजेटले उद्यमी व्यवसायीलाई आशा जगाउन नसकेको उनको भनाइ छ।
यो बजेटलाई मैले निकै गम्भीरताका साथ निहालेर हेरेँ। अहिलेको जुन चुनौती छ, आर्थिक चुनौती छ, यो चुनौतीलाई डिपार्चर गर्नका निमित्त यसमा केही नयाँ कुरा छ कि भनेर मैले हेरेँ, तर यो बजेटमा कुनै नयाँ कुरा छैन। यो बजेटले कुनै पनि क्षेत्रमा नयाँ आशा जागृत गर्न सकेको छैन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने साधारण खर्चको बोझ घटाउन संहिता खारेज गर्नुपर्ने तर्क गरेका छन्। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको हुँदा नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको उनको भनाइ छ। सरकारले पेश गरेको बजेटमा केही कुरा पनि तलमाथि नहुने भएकाले छलफल पनि निरर्थक रहेको केसीको भनाइ छ।
साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ।
सत्तारूढ दलकै केही सांसदहरूले बजेटको केही अन्तर्विरोधहरू औल्याएका छन्। एमाले सांसद रघुजी पन्तले कृषि लगानी दशकको घोषणा गरे पनि कृषि मन्त्रालयको बजेट घटाउनुले बजेट अन्तर्विरोधी रहेको उल्लेख गरे। उनले बजेट कार्यान्वयनमा जानेमै आशंका गरेका छन्।
बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ।
सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका सांसदहरूले बजेट आशा जगाउन सकिने किसिमको भन्दै कार्यान्वयनमा जोड दिएका छन्। बजेट कार्यान्वयनमा जान नसके प्रतिफल दिन नसक्ने भन्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेट क्यालेन्डर बन्नुपर्ने सुझाएका छन्।
यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने डेढ दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ।
बजेटबारे सत्तारूढ दलका केही सांसदहरूले आलोचना गरेका छन् भने विपक्षी दलका केही सांसदहरूले बजेटको प्रशंसा समेत गरेका छन्। तर बजेट जस्तो महत्त्वपूर्ण विषयको छलफललाई सांसदहरूले भने चासो दिएका छैनन्। आगामी बजेटमाथि गम्भीर छलफल हुनुपर्नेमा प्रतिनिधि सभा बैठकमा सांसदहरूको उपस्थिति न्यून रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।